ओम नमो भगवते वासुदेवाय। सर्वप्रथम हजुरहरू सम्पूर्णमा योगिनी एकादशीको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छु। आज म हजुरहरूलाई योगिनी एकादशीको महत्त्व कस्तो रहेको छ, जसले निर्जला एकादशीको दिनमा व्रत बस्न पाउनु भएन, व्रतको सुरु गर्न सक्नु भएन, उहाँहरूले योगिनी एकादशीबाट पनि सुरु गर्न हुन्छ कि हुँदैन, अनि शुक्र ग्रह कहिले उदय हुनुहुँदैछ र त्यसै गरिकन योगिनी एकादशीका दिनमा कुन भगवानको पूजा अर्चना गर्नुपर्दछ अनि व्रतको नियमहरू कस्ता कस्ता रहेका छन्, कुन कुन नियमलाई हामीहरूले पालना गरेर व्रत बस्नु पर्दछ अनि द्वादशीका दिनमा सामान्य हामीहरूले घरमा कस्तो प्रकारबाट पारायण गरेर व्रतलाई पूर्ण गर्नुपर्दछ, यी सबै कुराहरूलाई समेटेर आज मैले एउटा भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा पनि थिचिदिनुहोला। भिडियो मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, सर्वप्रथम हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते मङ्गलबारको परम पवित्र दिन र अङ्ग्रेजी मिति अनुसार 2024 जुलाई 2 तारिकका दिनमा आषाढ कृष्ण पक्षको एकादशी, जसलाई हजुर हामीहरूले योगिनी एकादशी पनि भन्ने गर्दछौँ, यही योगिनी एकादशीको व्रत पर्न गएको छ। अब एकादशी तिथि 8 घडी 57 पला अर्थात् बिहानको 8 बजेर 49 मिनटसम्म एकादशी तिथि रहेको छ भनेदेखि 8 बजेर 50 मिनटदेखि द्वादशी तिथि लाग्नुहुनेछ। जसले प्रदोषको व्रत बस्दै आइराख्नु भएको छ उहाँहरूले 19 गते बुधबारका दिनमा जुलाई 3 तारिकका दिनमा प्रदोष व्रत बस्न सक्नुहुनेछ। एकादशी तिथि भनेको भगवान विष्णुको अत्यन्त प्रिय तिथि हो। यो परम पवित्र तिथि हो। यस दिनमा हामीहरूले व्रत बस्दाखेरिमा धेरैभन्दा धेरै पुण्य प्राप्ति हुने दिन हो। सर्वप्रथम योगिनी एकादशी भनेको योग भनेको जोड्ने। यस दिनमा व्रत बस्दाखेरिमा भक्तले भगवानसँग भक्तिको माध्यमबाट जोडिने भएको कारणले गर्दाखेरिमा नाम रहन गएको हो योगिनी एकादशी भनेर। जीवात्माको परमात्मासँग योग हुने दिन नै योगिनी एकादशीको दिन रहेको छ। अब नयाँ सुरुवात गर्न चाहने भक्तजनहरूले योगिनी एकादशीबाट सुरु गर्न हुन्छ कि हुँदैन? जसको जुठो सूतक अथवा रजस्वला हुनु भएर जसले निर्जला एकादशीको दिनबाट सुरु गर्न सक्नु भएन, उहाँहरूले योगिनी एकादशीको दिनबाट पनि सुरु गर्न हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। जसले नयाँ व्रत लिने सोच गरिराख्नु भएको छ भनेदेखि अहिले शुक्र अस्त परेको छ, यो बेलामा कुनै पनि व्रतको सुरु गर्न हुँदैन। त्यसै कारणले गर्दाखेरिमा अहिले पनि सुरु नगरिकन अब जुन हरिशयनी एकादशी अर्थात् भगवान विष्णु शयन गर्ने एकादशीका दिन, जसलाई हजुर हामीहरूले तुलसी रोप्ने एकादशी पनि भनेर भन्ने गर्दछौँ, त्यो दिनबाट नयाँ व्रत सुरु गर्ने भक्तजनहरूले त्यो दिनबाट चाहिँ सुरु गर्न सक्नुहुनेछ। अब आउनुहोस्, एकादशी व्रतको सामान्य नियमहरू के के रहेका छन् त, अब यो विषयमा हजुरहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम एकादशीका दिनमा व्रत बस्ने भक्तजनहरूले दशमीकै दिनबाट आफू पनि पवित्र हुनु पर्यो, आफ्नो घरलाई पनि पवित्र बनाएर राख्नु पर्दछ। अर्थात् लसुन, प्याज, माछा मासु आदि इत्यादि जे जे खानुहुन्छ हजुरहरूले, यी तामसिक वस्तुहरूलाई हजुरहरूले दशमीकै दिनबाट नै त्याग्नु पर्दछ। अब एकादशीका दिनमा हजुरहरूले ब्रह्म मुहुर्तमा उठेर सकिन्छ नजिक छ भनेदेखि गङ्गाजीमा गएर स्नान गर्नुहोला। यदि हजुरहरूलाई गङ्गाजीमा गएर स्नान गर्न सम्भव छैन भनेदेखि थोरै गङ्गाजल घरको जलमा मिसाएर हर हर गङ्गे ओम एकादश्यै नमः, योगिनी एकादश्यै नमः भनेर यी मन्त्रहरूको उच्चारण गर्दै गर्दै हजुरहरूले घरमै पनि स्नान गर्न सक्नुहुनेछ।
तत्पश्चात गइकन शुद्ध परम पवित्र वस्त्रहरू धारण गरेर आफ्नो पूजा कोठामा जानुहोला अनि आफ्नो गुरुमन्त्रको जप गर्नुहोला, आफ्नो घरको नित्य पूजाहरू सबै कुराहरू सम्पन्न गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले दियो, कलश, गणेशको पूजा गर्नुहोला। तत्पश्चात हजुरहरूले लक्ष्मी सहित नारायण भगवानको पूजा अर्चना गरेर उनै लक्ष्मी सहित नारायण भगवानलाई पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम, शुद्धोदक स्नानम आदि इत्यादि सबै कुराहरू अर्पण गर्नुहोला। पीताम्बर वस्त्रहरू अर्पण गर्नुहोला, यज्ञोपवीत जनै अर्पण गर्नुहोला, चन्दन, जौतिल, फुलहरू, तुलसी पत्रहरू, मालाहरू, धूप, दीप, नैवेद्य, भेटी सबै कुराहरू अर्पण गरेर भगवानको आरती पुष्पाञ्जली गरेर हजुरहरूले भगवानको पूजा अर्चना गर्न सक्नुहुनेछ। यस दिनका दिनमा धेरैभन्दा धेरै मन्त्रहरूको जप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय भन्ने यी मन्त्रहरूको जप गर्दै गर्दै हजुरहरूले आफ्नो दिन व्यतीत गर्न सक्नुहुनेछ। अब यस दिनका दिनमा के के कर्महरू गर्ने, के के कर्महरू नगर्ने त भनेर भन्दाखेरिमा सर्वप्रथम माताजीहरू हुनुहुन्छ भनेदेखि जो विवाहित हुनुहुन्छ उहाँहरूले आफ्नो श्रृङ्गार गर्नुहोला, तर धेरैभन्दा धेरै श्रृङ्गार पनि नगर्नु भनेर भनिएको छ। जस्तै मेकअपहरू, विभिन्न केमिकलहरू प्रयोग गरेका वस्तुहरू हजुरहरूले आफ्नो शरीरमा धारण नगर्नुहोला, नलगाउनुहोला। जुन आफ्नो सौभाग्यका सामग्रीहरू छ ती सामग्रीहरूलाई अवश्यमेव माताजीहरूले धारण गर्नुपर्नेछ। अनि शरीरमा तेल नलगाउनुहोला, कपालमा तेल नलगाउनुहोला, अनि साबुनहरू, स्याम्पूहरूको प्रयोग नगर्नुहोला, दिनमा शयन नगर्नुहोला। व्रत बसेको दिनमा दिनमा सुत्नुभयो भनेदेखि हजुरहरूले गरेको पुण्य जति सबै क्षीण हुँदै जान्छ। यस्तो प्रकारबाट योगिनी एकादशीका दिनमा व्रत बस्दाखेरिमा 88,000 ब्राह्मणहरूलाई भोजन गराए बराबरको पुण्य प्राप्ति हुन्छ भनेर एकादशी महात्म्यमा वर्णन गरिएको छ। साँझको समयमा भगवानको आरती गर्नुहोला। तत्पश्चात हजुरहरूले रात्रिमा शयन गरेर भोलिपल्ट द्वादशीका दिनमा ब्रह्म मुहुर्तमा उठ्नुहोला, स्नान गर्नुहोला, घरको नित्य पूजाहरू सबै सम्पन्न गरिसके पश्चात हातमा भगवानको चरणोदक लिनुहोला र भगवानको स्मरण गर्दै गर्दै हजुरहरूले त्यो चरणोदक पान गर्नुहोला। ब्राह्मणहरू हुनुहुन्छ भनेदेखि ब्राह्मणलाई भोजन गराउनुहोला। यदि कन्याहरू हुनुहुन्छ भने कन्यालाई टीका लगाएर दान दक्षिणा भोजनहरू गराउन सक्नुहुनेछ। अनि गाईहरू नजिक छन् भनेदेखि द्वादशीका दिनमा हजुरहरूले गाईलाई पनि भोजन गराएर आफ्नो व्रतलाई पूर्ण गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरूको परिवारमा श्री लक्ष्मीनारायण भगवानले सुख, शान्ति, समृद्धि तथा हजुरहरूको परिवारको उत्तरोत्तर प्रगति गर्नुहोस् भन्ने कामना गर्दै म पण्डित विपिन कृष्ण भट्टराई हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।